जीवनको सफरमा हातमा हात दिन्छौ भने आऊ, जीवनको सफरमा हातमा हात दिन्छौ भने आऊ, चढौला प्रेमका शिखर विश्वास दिन्छौ भने आऊ, म तिमीलाई अपनाउन राजी छु, तिम्रो के छ विचार?
मिनट कलाकार।
बाध्यतामा भनु या मोज मस्ती खाँदै हिँडियो, बाध्यता भनु या मोज मस्ती खाँदै हिँडियो, याद मेटाउन धाएर भट्टी भट्टी खाँदै हिँडियो।
दर्शकवृन्द नमस्कार। आज हामी साहित्यकार एवं सिर्जनाकार, गीत सङ्गीतको माध्यमबाट समाज रूपान्तरण गरिरहेको रचनाकार तथा साहित्यिक रूपान्तरण मार्फत समाजलाई सृजनशील बनाउन एउटा प्रयत्नशील यात्री, कलमी यात्री बिक्रम ओलि भाइलाई आज हामीले कार्यक्रममा निम्ताएका छौँ। समृद्धि खबर .com प्राली एउटा सञ्चार क्षेत्र गृह दुखी पीडित विपन्न आर्थिक विपन्नताहरूको पक्षमा सधैँ वकालत गरिरहेको एउटा कलमी यात्रा हाम्रो समृद्धि खबर .com। सधैँ शारीरिक रूपमा अशक्त, शारीरिक रूपमा अपाङ्ग यस्ता व्यक्तिहरूको प्रतिभालाई खोजी खोजी आफ्नो कार्यक्रममा नियमित कार्यक्रम बनाउने एउटा प्रयत्नमा समृद्धि खबर .com यति बेला लागिरहेको छ। दर्शकवृन्द, यसै सन्दर्भमा एसियाकै टापु दाङ जिल्लामा बाट एउटा उर्वर भूमिबाट यस्तो प्रतिभा सयौँ गजलकार, सयौँ मात्रामा साहित्यकार र विभिन्न विधामा आफूलाई कविताकार लगायतका कविता, गजल, मुक्तक लगायत विभिन्न विधामा आफूलाई अब्बल बनाइसकेका, प्रमाणित गरिसकेका भाइ बिक्रम ओलीको आज हामीले केही गजलहरू, केही मुक्तकहरू, केही कविताहरू हामीले सुन्नेछौँ उहाँको आफ्नै आवाजबाट। दर्शकवृन्द, सर्वप्रथम त म उहाँलाई कार्यक्रममा स्वागत गर्नुभन्दा पहिला एउटा उहाँको गजल थोरै मलाई नोट गरेको छु। सधैँ बैसको उन्माद र जवानीको कुरा गर्छिन्, सधैँ बैसको उन्माद र जवानीको कुरा गर्छिन्, खै जवानीको प्यास मेट्ने पानीको कुरा मात्रै गर्छिन्। वाह वाह, यस्ता गजलकार भाइलाई आज हामीले कार्यक्रममा स्वागत गर्दैछौँ। स्वागत छ भाइ कार्यक्रममा।
धन्यवाद।
भाइ, तपाईँ त एउटा गजलकार पनि हो हैन, कविता पनि हो, शायरीकार पनि हो, सबै विधामा तपाईँले अब्बल बनाइसक्नु भएको छ। तपाईँको उमेर पनि सानै छ। तपाईँ एउटा दाङ जिल्लाको साबिक हापुर गाविस 7 नम्बर वडा, अहिलेको घोराई उपमहानगरपालिका वार्ड नम्बर 11मा होइन, 11 अवस्थित बाँस गरिएको भाइ बिक्रम ओलि।
हजुर,
कहिलेदेखि तपाईँले सुरु गर्नुभयो त? उमेर त सानै छ तपाईँको यस्तो गजल लेख्नलाई।
उमेर त सानै हो। म चाहिँ यो साहित्य क्षेत्र भन्ने थाहा नहुँदाखेरि नै लागेको होइन। खास कुरो म यो क्षेत्रमा चाहिँ कक्षा 4 पढ्दाखेरि लागेको। अब त्यो बेला चाहिँ अब यो गजल, मुक्त, कविता भन्ने मलाई कुनै चिज पनि थाहा थिएन। तर त्यो बेला के थियो भने चाहिँ हामी 4मा पढिरहँदाखेरि सायरी भन्ने एउटा त्यो बेला खुब चलेको थियो कि, धेरै साथीहरूले पनि लेख्ने। अनि त्यहीँबाट लेख्दा लेख्दै यहाँसम्म आइयो। अब बिचमा चाहिँ के भनेपछि अब अरूको प्रेम पत्रहरू लेखिदिने म। अब उनीहरू हजुर, त्यो प्रेम पत्र लेख्दाखेरि के हुँदो रहेछ भने चाहिँ अब बिचमा सायरी हालिदियो भने चाहिँ केटीले आकर्षण गर्न सजिलो हुने।
साथी साथीको प्रेम पत्र लेखिदिने। ए भनेपछि केटाको सायरी लेखिदिँदाखेरि, केटा साथीको सायरी लेख्दाखेरि ती केटाहरू ती केटीहरूबाट प्रभावित भए अथवा केटीहरू प्रभावित भए, तपाईँले लेखेका सायरीबाट प्रभावित भए।
त्यो भएपछि हजुर केटीहरू त्यहाँ प्रभावित हुने। अनि त्यसले गर्दाखेरि उनीहरूको प्रेम बस्दो रहेछ। अनि त्यसले गर्दा त्यहाँबाट लेख्दै जाँदा लेख्दै जाँदाखेरि म यहाँसम्म आइयो भनौँ। बिचमा अलिकति ग्याप गरियो। अनि लगभग 8-9 आएपछि चाहिँ गजल र मुक्तकलाई लगभग सँगसँगै हेरियो। त्यो हेरेपछि यहाँसम्म आइयो। र म यो सिक्दै गर्दाखेरि फेरि के छ भने मैले गजल मुक्तक भन्ने चाहिँ पोस्ट गर्ने, तर मलाई मुक्तक भनेको के हो, गजल भनेको के हो थाहा थिएन। त्यो बेला चाहिँ मलाई एकजना यता पश्चिमका डोटीका स्रष्टा हुनुहुन्छ, उद्यम पुन मगर भन्ने, उहाँले मलाई साथ दिनुभयो। र यता कञ्चनपुरका अर्को हुनुहुन्छ सुरेश थापा भन्ने, उहाँले साथ दिनुभयो। उहाँहरूले साथ दिएपछि उहाँहरूसँग लेख्दै जाँदाखेरि यहाँसम्म आइयो भनौँ। अनि
त्यहाँ देखिरहेको हुन्छ कि
त्यति भएपछि यहाँसम्म उहाँहरूले सिकाउनु भयो मलाई सुरु सुरुमा।
भाइ अलि यता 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 फर्क्यो, अलि यता फर्के जस्तो गर न।
सिकाएपछि
भन्नुहोस्।
त्यति सिकाएपछि यहाँसम्म चाहिँ यसरी लेख्न सकियो। अझै मलाई चाहिँ अब मुक्तकार साहित्यकार गजलकारै भन्नु म आफूले रुचाउन, किनकि सिक्दै गर्दाखेरि आफूले गरेको सिर्जना मात्रै हो। त्यो सिर्जना अझै म त्यो भनिसक्ने व्यक्ति भएको छैन कि त्यो अनुसारले चाहिँ म अझै सिक्दैछु भनौँ, अझै भर्खर बानी सर्दैछु त्यस ठाउँमा।
रिता यता आऊ तिमी, यताबाट देखा। यतै बस। अहिले सिक्दै हुनुहुन्छ भनेपछि अझै पनि आफूलाई यति धेरै विधामा सबल हुँदाहुँदै पनि आफूले अझ त्यो नामबाट चित्रण नगर भन्न चाहनुहुन्छ।
हजुर हजुर।
के छन् तपाईँसँग वाचन गर्ने, कुन चाहिँ गजल वाचन गर्दै हुनुहुन्छ? गरिदिनुहोस् न एउटा दर्शक श्रोताहरूलाई।
गजलै भन्नुभयो, म गजल एउटा वाचन गर्छु। सायद कुनै जादुको उपज हुन् यी विस्ताराहरू, सायद कुनै जादुको उपज हुन् यी विस्ताराहरू, नत्र किन देखिन्छन् यी अनौठा सपनाहरू। जमका भेटमै काँधको सल छातीमा राखिन्, जमका भेटमै काँधको सल छातीमा राखिन्, कति छिटो कहाँ कहाँ पुग्छन् यी आँखाहरू। सायद यो गोरेटोसँग केही पुरानो दुश्मनी छ, सायद यो गोरेटोसँग केही पुरानो दुश्मनी छ, नत्र गन्तव्य पुग्न किन डग्दैछन् पैतालाहरू। तिमीले त केवल मुटुमा ढुङ्गा प्रहार गरेकी हौ, तिमीले त केवल मुटुमा ढुङ्गा प्रहार गरेकी हौ, कुल्चिँदा पनि माटोसँग खुसी छन् ढुङ्गाहरू। म मक्तामा आइपुगेँ, भो नपठाइदेऊ तिम्रा बेसुर यादहरू अब, भो नपठाइदेऊ तिम्रा बेसुर यादहरू अब, मन कहाँ कहाँ उडाउँछन् यादका पखेटाहरू, मन कहाँ कहाँ उडाउँछन् यादका पखेटाहरू। धन्यवाद।
आहा, कति मिठो गजल। दर्शकवृन्द, भाइ शारीरिक रूपमा भाइको जन्म जात नै डाँट छैन र यति आफूलाई यो अवस्थामा पनि आफूलाई एउटा साहित्यिक क्षेत्रबाट आफूलाई एउटा सबल र समाज रूपान्तरण, सांस्कृतिक रूपान्तरण र समाजमा भइरहेका अहिलेका युवाहरूको चरित्रहरू जो अराजकता शैलीमा विचित्र हुँदाहुँदै पनि भाइ एउटा यो अवस्थामा हुँदा पनि आफूले एउटा साहित्यिक क्षेत्रबाट आफ्नो कलालाई तपाईँहरू माझमा पुर्याइराख्नु भएको छ। यसै सन्दर्भमा हामी रहेर आज कुराकानी गर्नेछौँ। भाइ, तपाईँको आमा बुवा हुनुहुन्छ?
हुनुहुन्छ।
दिदीबहिनी, दाजुभाइ?
दुईवटा बहिनी छन्, दिदी हुनुहुन्न, दिदी पहिले हुनुहुन्थ्यो, करेन्टले चाहिँ बित्नुभएको।
के छ तपाईँको साहित्य क्षेत्रमा कुनै दातृ निकायहरू, सरकारी निकायहरूले सहयोग गरे तपाईँ एउटा साहित्यिक क्षेत्रमा एउटा किताब निकाल्ने अथवा चाहिँ केही निकाल्ने प्लानमा के छ तपाईँको योजना?
म अब लगत्तै गजल सङ्ग्रह निकाल्ने योजनामा त छु, तर अझै त्यस्तो मिलेको छैन भनौँ, अब आर्थिकबाट भनौँ या केबाट भनौँ। अब
पछि तपाईँ गजल सङ्ग्रह निकाल्ने, एउटा किताब निकाल्ने प्रयत्नमा हुनुहुन्छ।
हजुर,
आर्थिक जोहार बुवा आमाको के छ व्यवसाय पेसा?
त्यस्तो केही छैन, बुवा बाहिर जाने आउने हो, अहिले चाहिँ आएर घरमै हुनुहुन्छ, जानुभएको छैन भनौँ।
केही छैन। ए भनेपछि सामान्य कृषक, सामान्य परिवारमा जन्मिनु भएको छ, हुर्किनु भएको छ।
अब हजुर,
अनि तपाईँको चाहना के छ, कतिमा पढ्दै हुनुहुन्छ अहिले?
म अहिले 11मा पढ्दैछु। मेरो खास चाहना भनेको कलाकारिता क्षेत्रमा हो, अनि अब पढ्दैछु, हेरौँ कहाँसम्म के भाग्य लान्छ, कस्तो हुन्छ हेरौँ।
तपाईँले अरूलाई त प्रेम पत्र लेखिदिएर प्रेम बसाइदिनु भयो, माया प्रीतिको जालमा फसाउनु भयो, होइन?
हजुर,
होइन, तपाईँ आफ्नो कतै प्रेम चल्या छ कि छैन?
मेरो त्यस्तो छैन भनौँ।
छैन नि।
हजुर,
यो कारण के होला?
खै के कारण अब आजसम्म
अरूको बनाउन सक्ने मान्छे आफ्नो बनाउन नसक्ने?
अब त्यो भाग्य हुँदो रहेछ भनौँ।
हामीलाई त हेर यी चौरैभरि दुई छैन अहिले पनि अगाडि
अब
पालोसँग क्यामेरा बोकिरहेको छ।
त्यो हो भाग्यको कुरो हो, अब भाग्यले कहाँसम्म लान्छ, के के लेखिया छ।
भनेपछि अलिक कोसिस, अरूको सधैँ अरूको उज्जवल भविष्य चाहने, सधैँ अरूलाई अरूको प्रेममा आफू सहयात्री सहकर्मी बनेर भूमिका खेल्ने भाइको एउटा प्रेम नबसेको रहेछ, होइन? छिट्टै आगामी दिनमा हामीले अर्को पटक तपाईँलाई कार्यक्रममा निम्तान तपाईँको चाहिँ प्रेम बस्यो है दाइ भन्ने खबर आओस् भन्न चाहन्छु म, अपेक्षा यही राख्न चाहन्छु। के छ तपाईँसँग अरू केही गजल, कुन चाहिँ मुक्त या गजल के चाहिँ सुनाउन चाहनुहुन्छ दर्शकहरू?
म मुक्तक सुनाउँछु, म मुक्तकै सुनाउँछु।
ल
अब केही समय पहिले चाहिँ अब नेपाल सरकारले पानी जहाज ल्याउँछु भन्दै थियो, त्यसको बारेमा लेखेको छु एउटा।
हजुर हजुर।
खै कहाँ के कस्तो स्वरूपको बनाउँदै होला, खै कहाँ के कस्तो स्वरूपको बनाउँदै होला, ढिला भयो हजुर कसरी पो चलाउँदै होला, मेची पारी महाकाली पारी हेरिरहनु जन, मेची पारी महाकाली पारी हेरिरहनु जन, टिस्टा काँगडा पारी पानी जहाज आउँदै होला।
वाह वाह। मन्त्रीहरू, राज्यको उच्च पदस्थमा रहेका कर्मचारीहरूले तपाईँ जस्तो एउटा व्यक्तिको, एउटा बालकको होइन, यो सायरीले पक्कै पनि उहाँहरूको मन जल्छ होला, उहाँहरूले पक्कै पनि सुन्नुहुनेछ। नेपाल सरकारले पानी जहाज ल्याउने कुरामा तपाईँले यो कविता मुक्तक लेख्नुभयो,
मुक्तक लेखियो। हजुर।
अनि यो कतिको यसले चाहिँ कतिको कतै इफेक्ट गरेको महसुस गर्नुभयो कि नै?
इफेक्ट यस्तो हुन्छ कि अब हामी लेख्छौँ होइन, कुनै कुनै सरकारी निकायमा बसेका व्यक्तिहरू यस्तै अब स्थानीय तहमै भनौँ, त्यस्तो अब स्थानीय तहमा प्रहार गर्ने खालको भेट्यो भने चाहिँ भन्नुहुन्छ कि अनलाइनबाटै किन लेखेको, लेख्नै छोडिदियो भन्नुहुन्छ। हामी किन लेख्नु छ, आफ्नो कलम हो, कलम चलाउन छोडिन्न होइन। त्यस्तो भन्नु पनि उहाँहरूले त्यसरी नभन्नुपर्ने, अब तर उहाँहरूलाई भित्री चोट पऱ्यो होला अनि त्यसरी भन्नुहुन्छ।
भनेपछि तपाईँ जस्तो एउटा साहित्यकारलाई, एउटा शब्द सिर्जनाकारलाई होइन, त्यस्ता शब्दहरू आउँछ, त्यस्ता अभिव्यक्तिहरू आउँछ होइन, ठिक छ, तर त्यस्तालाई हामीले पन्छाउँदै जानुपर्छ।
हजुर। आउँछन् आउँछन्, त्यो बेला बेलामा आउँछन् त्यस्ता। हजुर
अब तपाईँको अपेक्षा के छ? राज्यले यो अवस्थाको एउटा व्यक्तिको प्रतिभालाई सम्मान गर्ला या नगर्ला आफ्नो ठाउँमा छ, तर निर्वाचित प्रतिनिधिहरूले तपाईँलाई आवश्यक तपाईँका गजल निकाल्नको लागि, किताब छपाउनको लागि त थोरै रकमहरू उपलब्ध बनाउन सक्छन् नि।
हजुर।
त्यसको लागि हाम्रो मिडियाको तर्फबाट के पहल गरिदिनुपर्छ, हामी गर्छौँ, तपाईँको साथमा हामी छौँ।
अब मैले अब यस्तो छ, स्थानीय तहमा स्थानीय सरकारले यसरी हालसम्म कुनै पनि क्षेत्रमा हेरेको थाहा पाइएको छैन। फेरि अब अहिलेको प्रविधि कस्तो छ भने एकचोटि स्थानीय सरकारको वडा सदस्य मात्रै भइदियो भने त्यसले 3 पुस्तासम्मको खान पुग्ने पैसा कमाउँछन् होइन, वडा सदस्य अध्यक्ष भयो भने। अनि त्यस्तो प्रविधि भएको यो हाम्रो समाजमा यो चाहिँ अलिकति गाह्रो छ कि यो क्षेत्रमा हेर्नलाई चाहिँ। अब पर्सि नै बजेट आउँछ साहित्य क्षेत्रमा भनेर, त्यो कहाँ आउँछ, कसले खान्छ, कसको गोजीमा जान्छ, केही थाहा छैन।
थाहा छैन भने मैले तपाईँलाई एउटा जोड्न चाहेँ, एउटा तपाईँसँग ठ्याक्कै छ कि छैन, सधैँ वैँसको उन्माद र जवानीले के गर्छिन्, कुरा के गर्छिन्, खै जवानीको प्यास मेट्ने पानीको कुरा खै गर्छिन्।
हजुर।
यो सब यो मुक्त हो कि गजल हो?
यो गजलको मतला हो होइन, यो चाहिँ धेरै पहिले लेखेको गजल हो। अब मोबाइलमा पनि कता छ त्यो थाहा भएन। चाहिँ अब लेख्दाखेरि कस्तो हुँदैछ भने चाहिँ आफ्नो मात्र नभए पनि अरूको हेरेर कल्पनामा त्यो व्यक्तिमा आफूलाई राखेर लेखिँदो रहेछ कि।
हो।
हजुर।
के छन् अरू थप वाचन गरिदिनुहोस् न भाइ।
म मुक्तकै वाचन गर्छु अहिले। हुर्काउन बढाउन दुःख कसरी पारी हुन् सोच्नु पर्थ्यो, तिमीलाई जिताउन आफूले हारी हुन् सोच्नु पर्थ्यो, जसलाई तिमी चोक चोकमा वेश्या नामले पुकार्छौ, जसलाई तिमी चोक चोकमा वेश्या नामले पुकार्छौ, तिमीलाई जन्म दिने पनि उनै नारी हुन् सोच्नु पर्थ्यो।
अरू
यस्तो पाइन्छ हाम्रो समाजमा। अनि अर्को पनि म सुनाउँछु यता। जीवनको सफरमा हातमा हात दिन्छौ भने आऊ, जीवनको सफरमा हातमा हात दिन्छौ भने आऊ, चढौला प्रेमका शिखर विश्वास दिन्छौ भने आऊ, म तिमीलाई अपनाउन राजी छु, तिम्रो के छ विचार, यदि तिमीले जिन्दगीभर साथ दिन्छौ भने आऊ।
भनेपछि तपाईँसँग दर्जनौँ छन् सायरीहरू, मुक्तकहरू
हजुर, अब दर्जनौ भनौँ, पहिले पहिले लेखेका चाहिँ त्यति लाग्दैन।
होइन। अनि गीत के छन्? तपाईँले गीत पनि रचना गर्नु भएको छ भन्ने सुनिन्थ्यो,
हजुर, ऊ बेला गीत पनि लगभग 48-49वटा लेखियो। आज नै कसैले गायो होइन, त्यो मैले फालिदिए पनि छैनन् पनि, अहिले यादमा पनि छैनन् तिनी गीतहरू।
त्यो कसैले गायो कि नै? रेकर्ड गर्नु भएको छैन कसैले?
अहिले चाहिँ एउटा सालैजो भाकामा लेख्दैछु, अब खै कहाँसम्म अझै सकिएको छैन लेखा भनौँ।
कस्तो थोरै गाउन मिल्छ यहाँ?
अब गाउनु र म कोसिस गर्छु, गाउन त आउँदैन मलाई। आकाशमा बादल रोधीमा मादल सालै जो गमकै गम्केको, गमकै गम्केको, पूर्णेको जुन झैँ नम्बरे सुन झैँ सालै जो मुहारै चम्केको, हो नि र माया ख्याल होइन साँचो धेरै चम्केको। अहिले यति सुनाएँ, पछाडि थप्दै जानेछु।
धन्यवाद, मिठो गाउनुभएको रहेछ। दर्शकवृन्द पक्कै पनि सुन्नुहुन्छ होला तपाईँले।
कसको चिनो हो आमा गलामा भन्यो कस्तो कस्तो भो, कसको चिनो हो आमा गलामा भन्यो कस्तो कस्तो भो, नजुराउनु न आँखा आँखामा भन्यो कस्तो कस्तो भो। आज वर्षौँपछि भुपू प्रेमिकासँग दोबाटोमा भेट भयो, आज वर्षौँपछि भुपू प्रेमिकासँग दोबाटोमा भेट भयो। उसको छोराले नमस्कार मामा भन्यो कस्तो कस्तो भो।
अरू मिनट कलाकार।
बाध्यतामा भनु या मोज मस्ती खाँदै हिँडियो, बाध्यता भनु या मोज मस्ती खाँदै हिँडियो, याद मेटाउन धाएर भट्टी भट्टी खाँदै हिँडियो। जसलाई संसार ठानेर मुटु सुम्पिएको थिएँ, जसलाई संसार ठानेर मुटु सुम्पिएको थिएँ, उसैले छोडेपछि रातभर रक्सी खाँदै हिँडियो। कस्तो पर्छ यो चाहिँ यो युद्धभूमि जान लागेका योद्धाहरूको लागि। कस्तो पर्छ विचार दैवको बुझाइमा नफर्किन सक्छु, कस्तो पर्छ विचार दैवको बुझाइमा नफर्किन सक्छु, बाटो हेरी आँसु नझार्नु पर्खाइमा नफर्किन सक्छु। यति बेला जन्मभूमि अतिक्रमणको चपेटामा छ, यति बेला जन्मभूमि अतिक्रमणको चपेटामा छ, अब म जाँदैछु पल्टनको लडाइँमा नफर्किन सक्छु।
आहा, एउटा सेनाको विषयमा हैन, एउटा देशको मातृत्व बचाउने सेनाको विषयमा तपाईँले अत्यन्तै मिठो रचना गर्नुभएको रहेछ।
हजुर,
अब के छ, देशका राष्ट्रघात विरोधी नेताहरूको विषयमा केही रचना गर्नुभएको छ?
यो रचना चाहिँ गरेको थिएँ मैले, यो चाहिँ अहिले ठ्याक्कै याद भएन, कता कता पढेछु।
अब अहिले तपाईँले नयाँ प्रेमी, आफूले प्रेमी बनाउन चाहने अथवा चाहिँ चाहना राखेर कसैलाई लेख्नु भएको छ इङ्गित गरेर?
त्यस्तो खासै अब लेखिएन भनौँ, चाहिँ अरू चाहिँ छन्, म सुनाउँछु ल।
छ, ल छ भने अरू भए पनि भन्नुहोस् न है।
भन नजरसँग नजर ठोकेर के गर्न आँटेकी, भन नजरसँग नजर ठोकेर के गर्न आँटेकी, सुस्त पाइलाको चाल रोकेर के गर्न आँटेकी, हिजोसम्म हामी कहिले भेट्ने भन्ने तिमी, हिजोसम्म हामी कहिले भेट्ने भन्ने तिमी, पहिलो भेटमै गाला टोकेर के गर्न आँटेकी।
वाह वाह
म चाहिँ यिनी कार्यक्रमको लागि विशेष लेख्छु, यिनी रमाइला रमाइला मुक्तकहरू छन्। पढ्दाखेरि कक्षाभरि तरुनीको आश गरेर हो, पढ्दाखेरि कक्षाभरि तरुनीको आश गरेर हो, साँझ बिहान केटीकै छेउछाउमा बास गरेर हो। उसले सोध्यो किन यति धेरै बालबच्चा छन्, उसले सोध्यो किन यति धेरै बालबच्चा छन्, मैले भने एसएलसी पछि बिहे पास गरेर हो।
वाह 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 भाइ, अत्यन्तै राम्रो छ तपाईँका सिर्जनाहरू। पक्कै पनि तपाईँको यी सिर्जनाहरूले एकदमै प्राथमिकता पाउनेछन् हैन। राज्यका उच्च वडामा उच्च तहमा रहने हाम्रा विशेष अहिलेका निर्वाचित प्रतिनिधिहरू हैन, अनि विभिन्न सङ्घ संस्था अथवा चाहिँ निजामती कर्म क्षेत्रका केही त्यस्ता सहयोगी समाजसेवी कर्मचारीहरूको नजरमा तपाईँका यो गीतहरू जानेछ।
हजुर,
सकेसम्म तपाईँलाई यो गीत, तपाईँका यी सबै रचनाहरू पुस्तक निकाल्नको लागि हाम्रो पनि सहयोग रहनेछ तपाईँलाई। हामी पनि यो विषयमा कसैसँग सहयोगको विषयमा हामी पनि यहाँका निकायहरूसँग छलफल गर्नेछौँ।
अवश्य गरौँ।
अनि के छ हाम्रो समृद्धि आवाज अनलाइन खबर प्रणालीको पनि तपाईँले चाहिँ केही विषयमा पनि तपाईँले चाहिँ यो पत्रिकाले यो काम गर्छ भन्ने कुरा तपाईँलाई कस्तो लाग्छ? नेताको विषयमा मात्रै बोल्छ कि दुखी गरिबहरूको विषयमा बोल्छ कि या क्यान्सर रोगीहरूको मात्रै विषयमा बोल्छ कि कस्तो लाग्छ तपाईँलाई? जस्ताको तस्तै बताउनु पर्छ।
तपाईँहरूले हरेक खबरहरूलाई चाहिँ सँगसँगै लानु भएको छ। विशेष त दिन दुखी गरिब पीडितहरूको लागि चाहिँ तपाईँहरूले आवाज उठाउनु भएको रहेछ, त्यसको लागि खुसी लागेको छ। यहाँसम्म आज आएर यो देख्न पाएँ प्रत्यक्ष रूपमा, यसको लागि पनि थोरै लेखेको छु मैले। कसैका बाध्यता कसैका रहर हेर्दै गर्नुहोला, कसैका रहर कसैका बाध्यता, सरी, कसैका बाध्यता कसैका रहर हेर्दै गर्नुहोला, असत्यलाई परिवर्तनका असर हेर्दै गर्नुहोला। कसैका बाध्यता कसैका रहर हेर्दै गर्नुहोला, असत्यलाई परिवर्तनका असर हेर्दै गर्नुहोला। एक थुकी सुकी सय थुकी नदी सहयोगी भावनाले समृद्ध आवाज अनलाइन खबर हेर्दै गर्नुहोला।
धन्यवाद। त्यसपछि तपाईँलाई के छ, के वाचन गर्दा लाग्छ जस्तो लाग्छ तपाईँका भएका?
म यस्तो अब के भनौँ भनेपछि हजुर
आज आइदिनु भयो, मैले बोलाएपछि यो ठाउँमा हाम्रो कार्यक्रममा आइदिनु भयो, आएर चाहिँ कार्यक्रमको केही शोभा बढाइदिनु भयो, यसमा तपाईँलाई धेरै धेरै धन्यवाद छ होइन। अनि हाम्रो 11 नम्बर वडा अध्यक्ष लगायतको त्यहाँको स्थानीय सरकारलाई पनि हामी तपाईँको कलाको ध्यान आकर्षण गराउनेछौँ। हामीले स्थानीय प्रतिभाहरूलाई, कलाहरूलाई जगेर्ना गर्नुपर्छ, स्थानीय सरकारबाट केही बजेटका विनियोजन हुनुपर्छ भन्ने म हाम्रो समृद्धि आवाज अनलाइन खबर प्रणालीको तर्फबाट पनि उहाँहरूलाई जानकारी गराउन चाहन्छु होइन। त्यही क्षेत्रमा, त्यही वासीमा जन्मिएको यस्तो प्रतिभावान, यति क्षमतावान व्यक्तिलाई हामीले कला क्षेत्रमा सक्दो सहयोग गर्नुपर्छ भन्ने सबै आमा बुवा, दाजुभाइ, समस्त नेपालीहरूमा म यो आग्रह पनि गर्न चाहन्छु। के छ तपाईँको नेपालको चर्चित कार्यक्रम इन्द्रेणीमा जाने रहर छ?
इन्द्रेणीमा जाने रहर पुरानैदेखि हो। म चाहिँ लगभग 9मा पढ्दाखेरि काठमाडौँ गएँ। काठमाडौँ गएपछि यसो कामको लागि गएको थिएँ, तर काम पाइएन विशेष कारणवश। अनि त्यसपछि फर्किन आउनु पऱ्यो, तुरुन्तै फर्किन आइयो। त्यही बेलै जाउँ कि भन्ने सोचेको थिएँ, तर फोन गरेँ, उहाँ व्यस्त हुनुहुन्थ्यो होला सायद, फोन पनि उठेन, जान पनि पाइएन। अनि पछि फेरि कोसिस गरौँ कि भनेको जान पनि अहिलेसम्म पाइएको छैन, हेरौँ कस्तो हुन्छ अब।
ठिक छ। अब हामीले कल्पना, हामीले इन्द्रेणीकै कल्पना हामीले गरेका छौँ होइन।
हजुर
क्यान्सर पीडित सहयोग समाज नेपाल हाम्रो यहाँ छ। अहिले हामीले यो संस्था स्थापना भएको लगभग 2 महिना हुनलाई 2 महिनामा हामीले 2 लाख रुपियाँभन्दा बढी पीडितहरूलाई सहयोग गरिसकेका छौँ। यो हाम्रो अफिसबाट विभिन्न ब्लड क्यान्सर, मृगौला पीडित होइन, कोही चाहिँ फोक्सो पीडित, मुटु रोगी लगायतका बिरामीहरूलाई हामीले यहाँबाट सहयोग गरिराखेका छौँ। अब कुनै कारणवश तपाईँको लागि त्यस्तो कार्यक्रममा हामी निम्त्याउनेछौँ। अनि भाइ, म तपाईँको अतीततिर जान चाहेँ, तपाईँलाई दुःख त लाग्दैन?
भन्नुहोस्।
के छ यो तपाईँको शारीरिक अवस्था देख्दाखेरि मलाई यो जिज्ञासा राख्न मन लाग्यो होइन।
हजुर,
यो तपाईँको दाँत चाहिँ जन्मजातै यस्तो थियो, मैले सानै बाल्यकालमा देखेको थिएँ, यसलाई अर्को फेर्न मिल्छ भन्ने केही कुरा डाक्टरको सल्लाह छ? राख्न सकिन्छ सकिँदैन?
राख्न सकिन्छ, राखेको पनि हो। यहाँ चाहिँ के समस्या आइलाग्यो भनेपछि राखेपछि घाउ हुने भयो कि मेरो, त्यो अनुसारले चाहिँ मैले नलगाएर चाहिँ राखेको छु। घरमै छ, लगाएकै हो, चाहिँ प्लास्टिक लगाइयो। अब चाहिँ सेट बनाएर लगाउँ भनेको महँगो पर्ने भयो, त्यो अनुसारले लगभग 8 देखि 9 लाख भेटाउँदो रहेछ।
कति महँगो पर्दो रहेछ? 8-9 लाख रुपियाँ पर्दो रहेछ।
हजुर, त्यो सेट लगाउँदाखेरि लगभग 6 देखि 1 वर्ष भेटाउँदो रहेछ लगाउन भने
तपाईँ जस्तो यत्रो प्रतिभावान व्यक्तिलाई त यो त सम्भवतः राज्यका विभिन्न क्षेत्रहरूबाट पनि सहयोग हुन सक्छ होइन। तपाईँको चाहना छ दाँत, त्यो 8-9 लाख रुपियाँ खर्च गरेर दाँत लगाउने चाहना छ?
छ। अब त्यति भयो भनेपछि अब 8-9 महिनाको लागि अप्ठ्यारो हो, त्यसपछि चाहिँ सहज भइहाल्छ होइन। यो लगाउँदाखेरि चाहिँ पहिले नै घाउ भइदियो कि, त्यही अनुसारले चाहिँ
कहाँको डक्टरले तपाईँलाई 8-9 लाख रुपियाँ लाग्छ भने त?
यहीँ घोराइ पनि भनेको मैले चाहिँ युट्युबमा पनि सर्च गरेर हेरेँ, खोजेँ, सबै गर्दाखेरि त्यति लाग्छ भन्ने खबर आएपछि त्यो त नजाउँ अहिले, त्यतिसम्म हाम्रो भ्याउने क्षमता पनि छैन, त्यो अनुसारले चाहिँ सस्तोमा गराएको।
स्थिति छैन।
अब त्यसले गर्दा घाउ भयो, फेरि लाउनै पाइएन।
घाउ भयो नि, त्यो लाउनु भएन।
हजुर
के भन्नुहुन्छ त अन्त्यमा दर्शकवृन्दलाई? के छ अर्को एउटा वाचन गर्ने जस्तो तपाईँको मनमा लागेको के छ?
हुन्छ, म एउटा सुनाउँछु नि त, अब तपाईँले भन्नुभयो हुन्छ है त।
अलि लामै बताउनुहोस्।
लामो यस्तो छ, अब गजल भन्दाखेरि लामो हुन्छ, धेरै नबुझ्ने कुरो हुन्छ। यो मुक्तकलाई चाहिँ सायरीको रूपमा भन्न सकिन्छ, त्यो अनुसारले सबैले बुझ्नुहुन्छ कि, त्यो भएर हो।
ए ए ए ए
दिलमा लेखेको नाम उसले आफै मेटाएर गई, दिलमा लेखेको नाम उसले आफै मेटाएर गई, खेलाउन जसरी नै मायामा मलाई खेलाएर गए, तिमी बिना जिन्दगी अधुरो छ भन्थे भन्न त। दिलमा लेखेको नाम उसले आफै मेटाएर गई, खेलाउन जसरी नै मायामा मलाई खेलाएर गई, तिमी बिना जिन्दगी अधुरो छ भन्थे भन्न त, तिमी बिना जिन्दगी अधुरो छ भन्थे भन्न त। उसको नामै सपना थियो, सपना देखाएर गई।
धन्यवाद, यहाँसम्म आइदिनु भयो यसको लागि धन्यवाद। साथै आज समृद्धि आवाज अनलाइन खबर प्रणाली र समृद्धि आवाज युट्युब च्यानलको कार्यक्रम पक्कै पनि दर्शकवृन्द, दर्शक श्रोताहरूले हेर्नुहुनेछ भन्ने अपेक्षासहित क्यामराम्यानमा यसै अनलाइनका रिपोर्टर विजेन्द्र रोकासहित म कार्यक्रम प्रस्ताव बिडाउन चाहन्छु। हस्त नमस्कार।